Morning everybody. यो चाहिँ म मर्निङ वाक जाँदै गर्दाखेरि खिचेको थिएँ मैले हल्का। यो चाहिँ हाम्रो घरभन्दा अलिकति माथि अपार्टमेन्टको बाटो थियो, त्यहीँ खिचेको थिएँ। र यो फुल पनि त्यहीँ नै थियो। कति राम्रो फुलहरू लगाइरहेको थियो यहाँ। हेर्दाखेरि कस्तो खिचौँ खिचौँ लागेर मैले खिचिहालेँ एकछिन। र त्यस पछाडि चाहिँ हामी जू गयौँ। जूमा चाहिँ यो गाडीको अप्सन पनि थियो र हिँडेर जाने अप्सन पनि थियो। हामी चाहिँ आधी जति हिँडेर हेऱ्यौँ र त्यस पछाडि गर्मी हुन थाल्यो र बाबुलाई पनि गाह्रो भयो भनेर हामी यो गाडी चढ्दै, यो अलिक ओपन हुन्छ र यसरी हिँड्यौँ। यहाँको जू चाहिँ अब यो एकदम नै धेरै एरियामा हुन्छ र यो चाहिँ अब हामी बसेको ठाउँको यो जू चाहिँ यो युएसकै एकदम टप 10मा पर्ने जू रहेछ। र हेर्दा के अरे नाम मात्र जू हो, तर यहाँ चाहिँ जनावरहरूलाई चाहिँ खुल्ला छोडिरहेको रहेछ, जस्ट एउटा त्यो एउटा बार जस्तो मात्र राखेर। र बाबुलाई चाहिँ यो एनिमलहरू भनेपछि एकदमै मनपर्छ र यो बेबी एलिफेन्टको स्ट्याचु देखेर चाहिँ ऊ एकदम रमाएर खेलिरहेको थियो र आउनु पनि मानिरहेको थिएन, त्यहीँ मात्र खेल्ने भनेर।
Father elephant, Mama elephant.
Say hi. Say hi to the elephant. Sanu.
Baba elephant, Mama elephant.
Hi भन न, hi भन न। Hi.
Hi, say hi, elephant.
Hi.
Oh, father elephant, hi, father elephant. Baby elephant कहाँ छ त? Where's the baby elephant? गर्मी यार।
बाबु सँगसँगै हामीलाई पनि एकदम नै रमाइलो लागिरहेको थियो, किनभने यस्तो खालको जू मैले पहिला देखेको थिइनँ। किनभने जू भन्ने बित्तिकै अलिकति अब भनौँ न सानो स्पेसमा राखिरहेको हुन्थ्यो, तर यो जूमा चाहिँ अब सबै जनावरहरूलाई चाहिँ एकदम यो खुल्ला जङ्गलमा यत्तिकै छोडिरहेको रहेछ। र बाबु चाहिँ आउनै मानिरहेको थिएन, हरेक स्पटमा जाँदाखेरि त्यहाँबाट अर्को ठाउँमा जान नै मानिरहेको थिएन। र उसलाई चाहिँ यो एनिमलहरू चाहिँ एकदमै मनपर्छ र उसले यो टिभीहरूमा पनि यस्तै हेरिरहन्छ जहिले पनि, र ऊ चाहिँ एकदमै रमाइरहेको थियो। उसलाई त्यहाँबाट निकाल्नै सकिरहेको थिएन। अब के गर्नु, बच्चाको जिद्दीको अगाडि है हाम्रो केही लाग्दैन र उसलाई चाहिँ एकदम मन परुन्जेल हेर्न लगायौँ र एकछिन पछाडि रोए पनि हामी अर्को ठाउँतिर मुभ भयौँ। र उसलाई चाहिँ यो अरू ठाउँहरूमा घुम्न जानुभन्दा जू जान चाहिँ उसलाई एकदम नै रमाइलो लाग्छ।
Orion.
अरे मामालाई हेर।
Mama, I gotta, hi गर।
मामालाई हेर न।
Hi.
Say hi.
It's the real life riffraff.
Say hi. Hi giraffe भन।
Hi.
यसलाई बाबुलाई देखाउनु त्यो जिब्रा हिँडिरहेको छ।
Yeah. That must be the old one. He's not moving too much.
No, he's the male.
Sanu, can you say hi?
Yeah.
Again? Hi.
Good job, buddy.
Hi.
A baby त्यो जिब्रा उठ्यो। जिब्रा राइट साइडमा हेर न। फेरि सुत्यो।
He wants to see the giraffe. That's his favorite animal.
Zoom in गर न।
Oh, there's some zebras right there behind the bush.
आइपुग्यौँ हामी यो ग्रिजली, यो ब्राउन बेयर भएको ठाउँमा। मेरो छोरालाई चाहिँ यो ब्राउन बेयर एकदम नै मनपर्छ। उसले चाहिँ यो कार्टुनहरूमा, बुकहरूमा यो बेयरको बारेमा पढिरहेको हुन्छ, हेरिरहेको हुन्छ र उसलाई चाहिँ एकदम नै मनपर्छ यो बेयर चाहिँ।
छिटो छिटो भिडियो खिच न। आएको सुङ सुङ गरेको है। Look at mama, look at mama.
यहाँ हेर न, यहाँ हेर न।
मामालाई हेर न त्यहाँ। हाई गर, say hi.
हाई गर। Hi.
Oh, good job. Ah. He's looking for some fish, right? He wants to eat some fish.
यहाँ चाहिँ एनिमलहरूलाई होइन एसिया, अब अफ्रिका, नर्थ अमेरिका भनेर त्यसरी छुट्याइरहेको हुन्छ। यो हाम्रो कुन कुन अब पार्टमा कस्तो कस्तो एनिमल पाउँछ भनेर। यो चाहिँ हाम्रो एसियाको थियो, यो चाहिँ अन्डर कन्स्ट्रक्सनमै थियो।
Can you say hi?
Hi. Hi, crocodile.
All right, row, row, row your boat gently down the stream. If you see a crocodile, don't forget to scream. Say, ah!
Say, crocodile, bye.
Bye, alligator.
That's an alligator. Did you say hi? Did you say hi?
Baby alligator.
Hi, alligator. Ah, can you scream like that?
See? Jump right there.
Oh my goodness.
If you see a crocodile, don't forget to scream.
र हामी बस्ने ठाउँ चाहिँ यो एयरपोर्टभन्दा एकदमै धेरै नजिकै थियो र त्यही भएर प्लेनहरू आइरहेको थियो र यो प्लेन चाहिँ बादल मुनिबाट जाँदाखेरि, बादल माथिबाट जाँदाखेरि कस्तो राम्रो देखेको थियो। त्यही भएर मैले हल्का क्याप्चर गरेको थिएँ। जस्ट मर्निङ टाइममा यस्तो हेर्दाखेरि मलाई कस्तो रमाइलो लागिरहेको थियो, हुस्सु आइरहेको थियो, हल्का बादल थियो र त्यही मैले क्याप्चर गरेको छु। आजको लागि यति नै र हामी त्यहाँबाट चाहिँ घर फर्क्यौँ, किनभने एकदम बेस्कमा पानी पर्न थाल्यो र त्यहाँ चाहिँ हल्का हामी लन्च गऱ्यौँ र बाबुलाई चाहिँ मैले घरबाटै लगेको थिएँ र हामी चाहिँ लन्च गरेर फर्क्यौँ त्यहाँबाट। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Bye, take care.